चिन्ता गर्नु पर्दैन, बिसौँ।
बिसौन्छ भन्छन्? ठिक हुन्छ भाइलाई, चिन्ता गर्नुहुन्न नि त है।
दैव पनि कति निष्ठुरी छस् है। जुन व्यक्ति सबैबाट ठगिएको छ त्यही व्यक्तिलाई पटक पटक चोट दिन्छस्। अरे कठोर छस् दैव। हो त्यस्तै भएको छ युनिस खत्रीको भाइ युजन खत्रीलाई। ब्लड क्यान्सरबाट मृत्युको लडाइँ लडिराखेका युजन खत्री यति बेला हार गुहार गर्दै मिडियामा आएका छन्। भर्खरै कोपिला जस्तै देखिएका युजन खत्रीको जीवनमा यति बेला मृत्युको सङ्घारहरू कोरिएको छ। यता युनिस खत्री मेरो भाइलाई बचाइदिनुहोस् भन्दै बिन्ती भाव बिसाउँदै मिडियामा आएका छन्। उनी निकै मिठो गाउँछन् पनि। युनिसले योभन्दा अगाडि धेरै चर्चित कलाकारहरूसँग दोहोरी पनि खेलेका छन्। भाइलाई बचाउनकै लागि भनेर उनी दोहोरी गाउँछन्। उनले गाएका दोहोरीहरू धेरैले हेरे, तर भाइको जीवनका लागि सहज रूपमा सहयोग आएन भन्दै रुँदै मिडियामा आएका हुन्। रबिना खत्रीको छोरा युजन र युनिस हुन्। दुवैलाई उत्तिकै माया गर्ने रबिना यति बेला कान्छो छोराको अवस्था देखेर दुरु दुरु रुन्छिन्। उता श्रीमान दिनभरि ज्यामी काम गरेर आउँछन्। कमाएको सबै पैसा छोराकै उपचारका लागि खर्च हुन्छ। यता घर भाडा नतिरेको 3-3 महिना भइसकेछ। घरबेटीले पनि कुन दिन भाडा माग्ने हो या निकालिदिने हो कि भन्ने चिन्तामा रबिना रहेछन्। हामीले पनि केही सहयोग लिएर त्यो ठाउँसम्म पुग्यौँ। सोही क्रममा समाजसेवी आदरणीय दिदी बिमला केसी र हामी त्यो ठाउँसम्म पुग्यौँ। समाजसेवी तथा कलाकार सत्यकला दिदीले हामीलाई जानकारी गराएपछि हामी त्यो ठाउँसम्म गएर केही सहयोग रकम पनि हस्तान्तरण गरेका छौँ। दर्शकवृन्द, लाग्छौँ यो कुराकानीतर्फ।
हेर्न घरेरी न घर छ हाम्रो, भाइलाई रोग लाग्यो नि नराम्रो, चल्यो बतास।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर। सम्पर्क 01 59 70 222।
जहाँ पनि जहिले पनि
हर पल हजुरहरूको साथमा,
हजुरहरूको सवारी साधनको बडीगार्ड,
सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि
फास्ट ट्र्याक सोलुसन।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
सम्पूर्णलाई स्वागत छ।
नमस्ते।
तपाईँको नाम?
रबिना खत्री।
अनि बाबुको नाम चाहिँ?
युनिस खत्री।
बाबुको?
युजन।
के भएको भाइलाई?
Blood cancer.
कति भयो?
2 वर्ष।
2 वर्षको। यस्तै अवस्था भएको 2 वर्ष भयो नि?
हजुर, 2 वर्ष भयो।
अहिले कसरी उपचार गरिरहनु भएको छ?
अहिले अब यसै गरी अलिअलि सहयोग मागेर गरिराखेका छौँ। अहिले त छैन पैसा एउटा सुको पनि, अनि सहयोग गरिदिनु होला हजुरहरू। देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई म अपिल गरेर हातै जोड्छु, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
बाबुलाई कति भयो यस्तै अछिनमै बस्नुपर्ने यो अवस्थामा पुगेको चाहिँ बाबु कति वर्ष भयो? अलिक ठुलो छ।
बाबु यो अवस्थामा पुगेको 2 वर्ष भयो, 3 वर्ष भयो बिरामी भएको चाहिँ। अनि यो ब्लड क्यान्सरले छोएको चाहिँ 2 वर्ष भयो। पहिला चाहिँ सुरुमा खुट्टाको अपरेसन गरेको, खुट्टो सुन्निएर यत्रो ठुलो भएको थियो। अनि अपरेसन गर्दाखेरि त्यतिखेर चाहिँ हामीसँग अलिअलि पैसा थियो, त्यतिखेरै सक्यो पैसा भयो जति खुट्टा अपरेसन गर्दाखेरि नै। अनि अहिले चाहिँ एउटा सुक्को पैसा छैन, किमोहरू लाउन पनि सबै सहयोग गरेर इन्द्रेणी अनि देउराली डिजिटल अलिअलि सबैसँग मागेर उपचार लगाएको। अनि अहिले चाहिँ लास्टै नभएर एउटा हस्पिटल जाने खर्चै नभएर अनि हजुरहरूलाई
भन्नुभयो। अहिले बाबुलाई के भनेको छ डाक्टरले, कति जति लाग्छ खर्च भनेको छ?
बाबुलाई त अब 1.5 वर्ष भयो, 2 वर्ष भयो बिरामी भएको, अझै 1.5 वर्ष जति लाग्छ। बिचमा केही समस्या पऱ्यो भने आइसियुमा राख्नुपर्ने हुन्छ, पैसा जम्मा पारेर राख्नु भन्नुभएको छ।
के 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 हुन्छ तपाईँलाई भन्नुहोस् त?
बोल्न गाह्रो हुन्छ हो? हो, कति भयो यस्तो भएको थाहा छ तपाईँलाई? कति वर्ष हुनुभयो तपाईँ? किन बोल्दैनन् बाबु?
बोल्छन्। बाबु अहिले 6 वर्ष भयो, अहिले बिरामी भएर हिजो मात्रै डिस्चार्ज गरेर ल्याएको हस्पिटलबाट। अनि अहिले अलि बोल्न गाह्रो भइरहेको छ बाबु।
बाबु त गीत पनि गाउँछ, भाइलाई बचाउनका लागि गीत गाइराख्नु भएको छ।
हजुर।
के भएको रे भाइलाई फेरि भन्नु त?
ब्लड क्यान्सर।
ब्लड क्यान्सर भयो। अनि तपाईँलाई गीत गाउन चाहिँ कसले सिकाउनु भएको?
आफै।
आफै? अहिले अनि बाबुलाई उपचार गर्न त पैसा छैन रे, अनि कसरी जुटाउनुहुन्छ त?
अलिअलि सहयोग मागेर।
हो, कतिको माया लाग्छ भाइको?
धेरै।
धेरै माया लाग्छ? भाइलाई बचाउन मन लागेछ? डाक्टरले के भन्छन्?
चिन्ता गर्नु पर्दैन, बिसौँ।
बिसो हुन्छ भन्छन्? ठिक हुन्छ भाइलाई, चिन्ता गर्नुहुन्न नि त है। अनि भाइलाई बोकेर हिँड्नुहुन्छ तपाईँ? हुन्न? किन बोक्नुहुन्न त? भन्नु त, गाह्रो भयो बोल्न? हो, नबोल्ने? बाबु रुन थाल्नुभयो। अनि कतिको चिन्ता लिन्छ बाबु?
बाबुले चिन्ता लिन्छन्। अस्ति म बाबुलाई उता बहिनीकोमा छोडेर अनि बाबुलाई हस्पिटलमै थियो उहाँ बाबु चाहिँ, अनि उसलाई भेट्न आएको। म आउने बित्तिकै मलाई देख्नु 2-3 दिन भइरह्यो, मलाई देख्नु नपाएको। अनि रोएर म आउने बित्तिकै अँगालोमा आएर बाबुलाई अब हस्पिटल छोड्दाखेरि उसको बन्दुक बिजोग हुन्छ, स्कुल पुऱ्याउने मान्छे पनि हुँदैनन्। अनि
बाबा कहाँ हुनुहुन्छ तपाईँको?
काममा।
के काम गर्नुहुन्छ?
ज्यामी काम।
ज्यामी काम गर्नुहुन्छ? अनि तपाईँलाई पढाउन अहिले के पढाइरहनु भएको छ त? त्यही काम गरेर बाबाले काम गरे भरमा पढिरहनु भएको छ। स्कुलमा साथीहरूले के भन्नुहुन्छ?
केही पनि भन्दैनन्।
भाइ यस्तो भएको छ भनेर भन्नुहुन्छ कि हुन्न साथीहरूसँग?
भन्नुहुन्छ।
अनि साथीहरूले सहयोग गर्नुभएको छ?
अस्ति बोधि सदनमा 50-50 दिएका।
50-50 रुपियाँ सबै
50-50 साथीहरूले चाहिँ 50-50 रुपियाँ उठाएर त्यहाँ भाइलाई बचाउनलाई स्कुलमा पढ्ने ठाउँबाट। भाइ पनि स्कुलमा जान्छन्?
जाँदैन।
पहिला गएको थियो, त्यही स्कुलमा गएको थियो। बाबुको पढाइ पनि बिग्रियो त्यसो भए
बाबुले स्कुल छोडेको अहिले 3 वर्ष भयो।
3 वर्ष
नर्सरीमा पढ्दा पढ्दै बिरामी भए।
त्यसपछि यस्तो भयो। र अहिलेसम्म कति खर्च भयो?
अहिले त हाम्रो धेरै खर्च भयो, 8-9 लाख जति खर्च भइसक्यो। अब हाम्रो गाउँमा पनि बेचेर जग्गाबारी बेचेर उपचार लाऊँ भने त्यो पनि छैन, गएर बस्ने ठाउँ पनि छैन।
अनि अब कसरी गर्ने त? भएको सम्पत्ति पनि सकियो, सबै चिजले तपाईँलाई चाहिँ अप्ठ्यारो पारेछ। भनेपछि तपाईँलाई इन्द्रेणीले चाहिँ सहयोग गरेको हो।
कृष्ण कँडेल सरलाई मैले पोहोर फोन गरेर गएको थिएँ। अनि अस्ति लकडाउनमा पनि कृष्ण सरले रासन खाने पैसा दिनुभएको थियो।
कति भयो भाडा नतिर्नु भएको यहाँ?
यहाँ 2-3 महिना भयो।
घरबेटीले केही भन्नुभएको त छैन?
माग्नुहुन्छ कहिले काहीँ माग्नु त, अनि अलि पछि लिएर दिने, अहिले काम छैन हस्पिटल हिँडिरहनु पर्छ भन्छु म। अनि काम गरेपछि उसको बाबाले लिएर दिनुहुन्छ भन्छु। उसको बाबाले काम गरेको त्यही भाडा तिर्न अनि बिहान बेलुका खाना पनि पुग्दैन, खाना पनि एकदमै समस्या भइरहन्छ अहिले।
कतिको अप्ठ्यारो भएको छ तपाईँलाई बोल्न?
धेरै।
धेरै। कहाँ दुख्छ भन्नुहोस् त? कहाँ दुख्छ तपाईँलाई? खोइ त कहाँ दुख्छ देखाउनु न।
खुट्टामा दुख्छ।
दुख्छ?
यो अपरेसन गरेको खुट्टो चाहिँ, यो अपरेसन गरेको उ त अर्को
खुट्टा के भएको हो? पुरै के सुन्नेको छ खुट्टा?
छैन, यो कहिलेकाहीँ दुख्छ अरे। यो अपरेसन गरेको खुट्टो चाहिँ यहाँनिर गरेको।
के यहीँ हो रोगै यहीँबाट सुरु भएको हो?
हजुर, पहिला यो खुट्टा सुन्नेर यो ठुलो भएको थियो सुन्नेर, अनि टिचिङमा लगेर अपरेसन गरेको। अनि यो अपरेसन गरेपछि 6 महिना जति यही खुट्टोलाई उपचार लाउन लाग्यो हामीलाई, हस्पिटल जाने आउँदै गरेर। अनि त्यहाँबाट फेरि खुट्टो बिसो भयो भनेर स्कुल पठाएको, फेरि स्कुलमै हात भाँचेर आएछ। अनि फेरि हातको नि अपरेसन गरेर हात पनि सधैँ नै भयो। अनि त्यहाँबाट चाहिँ फेस सुन्निने, अनि त्यस्तो गर्दा गर्दै अनि ब्लड क्यान्सरको लक्षण देखिएको।
तपाईँ गीत पनि गाउनुहुन्छ है?
हजुर।
तपाईँले को कोसँग दोहोरी खेल्नुभयो?
कमला दिदी
कमला घिमिरे दिदी अनि
अनि जेरी दिदी, बबिता बनिया दिदी अनि कल्पना दिदी।
कल्पना दाहालसँग, तिनैजनासँग दोहोरी खेल्नुभयो भाइलाई बचाउनका लागि हो? ल भाइको लागि गीत गाइदिनु न एउटा।
हे नघरेरी नघर छ हाम्रो, भाइलाई रोग लाग्यो नि नराम्रो, चल्यो बदास। नघर छ हाम्रो, भाइलाई रोग लाग्यो नि नराम्रो, चल्यो बदास। डाँडै पिपलोमा चल्यो बदास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
दाइले गीत गाउँदा सुनेर बस्नुहुन्छ हो? मनपर्छ दाइले गीत गाएको, हेर्नुहुन्छ? अनि के भन्नुहुन्छ श्रीमानले चाहिँ अब कसरी उपचार गर्ने, काहीँ विदेश जान्छु म त सक्दिनँ, यहाँ नेपालमा बस्दिनँ भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ?
विदेश त जाने भन्नुहुन्छ, तर अहिले लकडाउनले गर्दाखेरि जानु पाउनु भएको छैन, जानुभएको छैन।
पहिला गएको हो?
अब चाहिँ जाने भन्दै हुनुहुन्थ्यो। अनि विदेशमा किन जानु, बाबु यस्तो बिरामी छ, घरमा केही पऱ्यो भने फेरि म केही गर्न सक्दिनँ, आइमा केटीकेटी राति पनि हस्पिटल जानुपर्ने हुन्छ भन्छु। अनि अहिले जानु पाउनु भएको छैन हस्पिटल।
तिमीलाई भाइ केही भयो भने बाँच्दैन नि संसारमा म पनि, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, केही भयो भने बाँच्दिन नि संसारमा म पनि, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। स्याबास।
सेवा सुन्दै त केटाले। तपाईँ पनि गीत गाउनुहुन्छ?
हजुर, हल्का यसो कहिलेकाहीँ बाबुले चाहिँ यो लोकदोहोरी धेरै मन पराउँछन्। अनि बेलुका सुत्ने बेला नि मामु एउटा गीत गाउनु न, म निदाउने बेला चाहिँ उसलाई एउटा गीत गाइदिनुपर्छ बाबुलाई। त्यो दुइटै बाबु।
गाइदिनु न, बाबुलाई गाइदिनु।
हे मैले के भन्नु लाग्यो त है, कुन भाका भन्नु लाग्यो? मै अभागी जति नै रोए नि कुनै अर्थ छैन, बाबु तिमी नल्याउ है चिन्ता, चिन्ता लिँदा कलिलो जिउ छिन्छ, म त्यसै रोएकी होइन। मै अभागी जति नै रोए नि कुनै अर्थ छैन, मै अभागी जति नै रोए नि कुनै अर्थ छैन।
हामीलाई चाहिँ समाजसेवी तथा कलाकार सत्यकला लामाले चाहिँ एउटा तस्बिर पठाउनु भएको थियो बाबुको। तस्बिर हेरिसकेपछि मैले पनि स्वतः समाजसेवी विमला दिदीलाई, विमला घिसी दिदीलाई फोटो पठाइसकेपछि दिदीले म पनि केही सहयोग गर्छु भन्नुभएको थियो, त्यसकारण पनि यहाँ जोडिनु भएको छ। दिदी स्वागत छ।
हजुर धन्यवाद भाइ।
तपाईँले अवस्था त देख्नुभयो बाबु, तस्बिर हेरिसकेपछि ठ्याक्कै जे तपाईँलाई जानकारी आयो त्यही लाग्यो।
हजुर देखेँ भाइ। हजुर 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 त्यही लाग्यो भाइ, त्यही लाग्यो।
के रहेछ त जिन्दगी उहाँहरूको अवस्था देख्दा?
उहाँहरूको एकदमै दयनीय स्थिति देखेँ मैले होइन। अब 2 वर्षदेखि उपचार रहेछन् बाबु, अनि अब आर्थिक अवस्था एकदमै कमजोर, त्यस कारणले गर्दा अब मेरो यति सहयोगले त उहाँलाई हुने त केही पनि होइन होइन, थोपा थोपा मिलेरै समुद्र बन्ने हो। त्यसले गर्दाखेरि यस्तै म जस्तै सहयोगी मनहरूलाई होइन, मैले त्यो गरेको देखेर अब सहयोगी मनहरू सबैले सहयोग गरिदिनु होला होइन भन्न चाहन्छु। अनि त्यसपछि त्यही हो मान्छेको जिन्दगी। आफू मैले मेरो सोचाइ के लाग्छ भने भाइ होइन, मान्छे भएर जन्मिसकेपछि आफू मात्रैको लागि त एउटा गल्लीमा हिँड्ने कुकुरले पनि आफ्नो जिन्दगी त आफूले बाँचेकै हुन्छ होइन। एउटा चेतनशील प्राणी भइसके पछाडि हामीले अरूको लागि पनि केही गरौँ न होइन। मसँग प्रशस्त एकदमै कता हालौँ पैसा भएर म सहयोग गर्न आएको चाहिँ होइन भाइ होइन। म एउटा के धनको धनी नभए पनि मनको चाहिँ एकदमै धनी छु होइन। फेरि पनि यस्तै अरू अरू कोही त्यस्तो भएर हजुरहरूको सम्पर्कमा कोही हुनुहुन्छ आउनुहुन्छ, हजुरहरूलाई त थाहा हुन्छ नि, त्यस्तो भएमा मलाई खबर गर्नु होला होइन। मैले सकेको आफूसँग 1 रुपियाँ भए पनि के होइन, मैले त्यसमा हरदम हरपल सहयोग गर्नेछु। मलाई एकदमै के कसैको पनि दुःख, कसैको दुःख पीडा म के हो के हो के एकदमै आफैलाई परेको फिल गर्छु कि मैले त्यहाँनिर। त्यही भएर सबैले त्यो सोच दिउन् भन्छु के है भाइ, सबैले त्यो सोच दिउन्, त्यो सबैको मनमा त्यो आओस् होइन, सहयोगी हजुर सहयोगी भावना जागोस् भन्न चाहन्छु।
हुन्छ, त्यही भन्नु। ओके, हुन्छ, सहयोग गरौँ न। कति कति पठाउनु दिनुहुन्छ?
5005 भाइ
हजुर हुन्छ, सहयोग दिनु होला। उहाँको मम्मी, उहाँको बाबु समात्नु होला, बाबु पनि समात्नु।
लिनु हस्, लिनु धन्यवाद। हस्
के भन्नुहुन्छ दिदी?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अरू नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा रहनुहुने सम्पूर्णले एक एक रुपियाँ भए पनि सहयोग गरिदिनु होला मेरो बाबुलाई बचाउनुको लागि। म पनि बिरामी छु भन्न चाहन्छु।
के हुनुहुन्छ तपाईँ चाहिँ, के भिडियो?
मेरो चाहिँ पेटमा समस्या छ अनि घाँटीमा पनि समस्या छ भन्नुभएको छ डाक्टरले, औषधि खाँदैछु।
हुन्छ, दिदीको लागि एउटा गीत गाइदियो त बाबु।
मलाई त मन पर्छ धानको भात, बिमला दिदी हजुरलाई धन्यवाद। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
के भन्छ अब सहयोग गर्न चाहनेहरूले?
धन्यवाद दिन चाहन्छु बिमला दिदी र सम्पूर्ण दिदीभाइलाई।
सहयोग गर्न चाहनुभयो भने चाहिँ फोन नम्बर थाहा छ तपाईँलाई?
थाहा छैन, थाहा छ।
मम्मीको नम्बर थाहा छैन? भनिदिनु न, तपाईँलाई सहयोग गर्न चाहनुभयो भने।
मम्मीको नम्बर चाहिँ 9843969297 हो।
फेरि भन्नु त राम्रोसँग, सजिलोसँग।
9843969297।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई है।
धन्यवाद।
हस्, हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद।
हस् धन्यवाद।
दिदी के भन्नुहुन्छ लास्टमा?
अन्तिममा म यही भन्न चाहन्छु, सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णले यो परिवारलाई सहयोग गरिदिनु होला। यो यस्तो राम्रो फुल जस्तो बाबुलाई बचाउनलाई सम्पूर्णले थोपा थोपा मिलेरै समुद्र बन्ने हो। त्यसले गर्दाखेरि जति सक्नुहुन्छ हजुरको तर्फबाट जति जे जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु होला।
अहिले बाबुको लागि चाहिँ पाइनियर पब्लिक स्कुलको प्रिन्सिपल सरले 10सम्मको फी तिर्नु पर्दैन भनेर ड्रेसहरू अरू सबै सम्पूर्ण कुरा चाहिँ हामीले गर्नुपर्ने रे, अनि फीको लागि चाहिँ उहाँले तिर्नु पर्दैन 10 क्लाससम्म भन्नुभएको छ। उहाँलाई एउटा ठुलो बाबुलाई ऊ त अहिले बिरामी छ, स्कुल लगेको छैन।
कुन चाहिँ दुइटै बाबु कि एउटा?
अनि उहाँ सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यो के भन्छ देउराली डिजिटलसम्म पुर्याउने प्रकाश भाइले चाहिँ त्यहाँसम्म पुर्याइदिनु भएको छ। उहाँ चाहिँ जेएमसिएम स्कुलको डान्स टिचर हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ बाबुलाई त्यो गीत गाउनलाई उहाँसम्म पुर्याइदिनु भएको। अनि देउरालीले पनि अलिअलि सहयोग गर्नुभएको छ।
धन्यवाद।
उहाँहरूले सके अनुसार सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।